छठी मैया की जय। साथीहरू, आज यो भिडियोमा तपाई जान्नुहुन्छ कि छठी मैया को हुन् अनि हिन्दूहरूको महान चाड पर्व अनि किन यो पर्व यति धुमधामले मनाइन्छ अनि छठी मैया वास्तवमा को हुन् अनि छठी मैयाको नाममा हामी कसको पूजा गर्छौँ। सो साथीहरू, यो भिडियो लास्टसम्म हेर्नुभयो भने तपाई जान्न सक्नुहुन्छ कि हिन्दूहरूको महान चाड पर्व यो छठी मैया को हुन। सबैभन्दा पहिला हामी मानिस जति पनि छौँ यो संसारमा, सबै मानिस पाँच तत्त्वले मिलेर बनेको छ। सबैभन्दा पहिला धरती, आकाश, सूर्य, हावा, पानी अनि एउटा आगो, छवटा। त्यसैले छठी मैया भनिन्छ। अब कसरी तपाई हेर्नुहोस्, छठको जुन पूजा हुन्छ पानीमा नै उभिएर किन अर्घ दिइन्छ सूर्य भगवानलाई? सूर्य भगवान प्राकृतिक भगवान हुनुहुन्छ, हाम्रो आँखाको अगाडि त्यो भगवान हुनुहुन्छ। अनि त्यसपछि पानी, यदि पानी रहेन भने मानिस बाँच्न सक्दैन। त्यसै गरी हावा रहेन भने बाँच्न सकिँदैन हामी, आगो रहेन भने हामी बाँच्न सकिँदैन। त्यसैले दीप जलाइन्छ। जुन घरमा छठको व्रत हुन्छ, जुन आमा हुनुहुन्छ उहाँ छठ गर्नुहुन्छ, उहाँको जुन दौरा हुन्छ, हाम्रो भोजपुरी भाषामा भनिन्छ दौरा, त्यो दौराको माथि एउटा दीप जलाइन्छ। त्यो दीप बुझ्न दिँदैन, त्यो दीप रातभरि जागेर मान्छे त्यो दीप जलाएको जलाइ गर्छ। किन? किनकि आगोको पनि पूजा हुन्छ। अनि भुइँमा बसेर माटोको शिरसोप्ता भनिन्छ हाम्रो भोजपुरी भाषामा, शिरसोप्ता माटोको बनाएर अनि त्यही पूजा गरिन्छ, माटोलाई चाहिँ पूजा गरिन्छ। सो यो धरती पनि के हो? हाम्रो प्राकृतिक नै हो, जुन कि हामी धरती रहेन भने हामी कहाँबाट, हामी रहनै सक्दैन। सो साथीहरू, यो सबै तत्त्व जुन छ यो सबै प्राकृतिकको पूजा हुन्छ। अनि छठी मैया को हुन्? छठी मैया यो पुरै प्राकृतिक हो। सो साथीहरू, यो पुरै प्राकृतिकको पूजा हुन्छ जुन साक्षात भगवान हुनुहुन्छ। आजसम्म त तपाईँ कुनै भगवानलाई साक्षात आफ्नो आँखाको अगाडि हेर्नु भएको छैन होला, तर जुन यो प्राकृतिक छ यो हाम्रो भगवान हो। अनि यही भगवानलाई छठी मैया भनिन्छ अनि छठी मैयाको पूजा गरिन्छ। सो तपाईलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु यो छठ पर्वको। आज म टाढा भए पनि यो जुन गीत छ नि, गीतको जुन धुन बाज्छ नि, छठी मैयाको जुन गीत हुन्छ, त्यसको धुनले चाहिँ पुरै रौँ खडा गरिदिन्छ। सो साथीहरू, तपाईहरू सबै जनामा म मेरो तर्फबाट छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तपाईको भविष्य उज्जवल होस्, छठी मैया तपाईको भविष्य एकदम राम्रो बनाउनुहोस्, यही शुभकामना दिँदै म बिदा हुन्छु। Thank you, thank you so much. धन्यवाद।